Welcome back to my vlog it's Bantawa. So मेरो ब्लगमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आजको मेरो ब्लगमा चाहिँ सो मैले इडली खाँदैछु। सबैजना सन्चै हुनुहुन्छ होला, जहाँ हुनुभयो पनि जस्तो हुनुभयो भए पनि एकदम स्वस्थ रहनु होला होइन। अनि आज चाहिँ मेरो खास गरी मेरो आज इन्टरभ्यू छ। आज इन्टरभ्यूको लागि चाहिँ म चुङचुङ जाँदैछु। सो स्टार्टिङ चाहिँ मैले यहीँबाट गरेको छु होइन। अहिले पनि छोटो सानो मिठो ब्लग बनाऊँ भनेर सो हजुरहरूको लागि भनेर मैले चाहिँ यो ब्लग स्टार्टिङ गरिसकेको छु। अनि अब आजको ब्लग कस्तो हुन्छ होइन, सो हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला। अनि यस्तो गर्मी एकदमै धेरै छ, हजुरहरू पनि गर्मीमा केयरफुल हुनुहोला, राम्रोसँग बस्नु होला, टेक केयर गर्नु होला सबैले आफ्नो है। अब म रेडी सेडी हुन्छु अनि रेडी भएर म निस्किन्छु। 1 देखि 2 बजीसम्म भनेको थियो होइन, 2-3 ठाउँ छ, कस्तो हुन्छ के हुन्छ म हजुरहरूलाई अपडेट गर्नेछु। सो त्यसैले हजुरहरूले मेरो च्यानलमा गएर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, फलो गर्नुभएको छैन फलो गर्नुहोस्। इन्स्टा, फेसबुक, युट्युब चाहिँमा पनि, टिकटकमा पनि। टिकटक चाहिँ मैले चलाएको छैन होइन, बट पछि म त्यही मेरो पुरानै आइडी चलाउँछु। सो हजुरहरूलाई मेरो फेसबुक, मेरो इन्स्टाहरूमा मलाई फलो गर्न सक्नुहुन्छ। सो धेरै धेरै माया गरिदिनु होला। र आजको भिडियो चाहिँ म यहीँबाट स्टार्टिङ गर्दैछु। सो अब म चाहिँ रेडी भएर निस्किनेछु है त।
गर्मी छ, गर्मीले गर्दा यो लगाउनेवाला छ टी सर्ट व्हाइट हैन, चाहिँ यो लगाऊँ कि भनेको। सो यो दुईटा हो आजको मेरो पहिरनमा चाहिँ हैन। कस्तो देखिन्छ होला है मलाई,
टक्कसँगले यो लाउँदा कस्तो देखिन्छ होला है मलाई, राम्रो त देखोस् नदेखोस्, तर शीतलको लागि मैले चाहिँ यो आज व्हाइट चुज गरिरहेको छु। तर अहिले चाहिँ यो चुज गरिरहेको छु, भरे लाउने बेलामा चाहिँ कुन चाहिँ लगाएर चलिदिरहेको हुन्छु क्या। रेडी हुनलाई त यति सामान त चाहियो पिचु बान्तावालाई होइन। सन्डे हो, हप्तामा एकचोटि त यो स्किनलाई केयर पनि त गर्नु पर्यो। सो त्यसैले मैले चाहिँ स्किन केयरिङको लागि यो सनब्लक छ, अनि क्रिम, फाउन्डेसन, स्प्रे अनि पर्फ्युम अनि ब्रस, यति भएपछि मेरो जिन्दगी हरर। साथीहरू, अब मैले चाहिँ मेकअप सेकअप गरेको भिडियो चाहिँ बनाउन पाउँदैन होइन। मैले चाहिँ अब यस्तो यस्तो दिएर हतार हतार छिटो छिटो गरेर म चाहिँ छिटो निस्किनु पर्ने हुन्छ। सो त्यसैले गर्दाखेरि अब म मेकअप गरेको भिडियोहरू चाहिँ नेक्स्ट टाइम कुनै बेला देखाउनु, टाइम पनि भइसकिसक्यो। सो हेर्दै गर्नु होला है त। साथीहरू, म चाहिँ फाइनली अब निस्किसकेको अनि मेरो गेटअप, मेरो लुक्स, मेरो मेकअप चाहिँ यस्तो छ होइन। अब म जाँदैछु है त।
तपाईँहरूलाई मेरो ब्याग कस्तो लाग्यो कमेन्ट गर्नु है। यो ब्याग चाहिँ एकदमै सजिलो, कम्फर्टेबल अनि एकदमै राम्रो लागेर मैले चाहिँ किनेको है। गड, लिफ्टमा त म एक्लै अरे के, मान्छे हुन्छ अरू बेला चाहिँ जस्तो लागेको थियो, तर आज चाहिँ म एक्लै भएँ। अनि मेरो गेटअप चाहिँ आज यस्तो छ। सो फाइनली होइन, अब जाँदैछु म चाहिँ।
बाहिर आएर यस्तो हेरेको, बाहिर पानी परिरहेको रहेछ। हङकङको वेदर त अब हङकङमा हुनेहरू सबैलाई थाहा छँदैछ, अनि अरू बाहिर हुनेहरूलाई चाहिँ म भन्छु एकछिनमा घाम पर्छ, एकछिनमा वेदर
यस्तो हुन्छ है। ओ my God, weather आजको बब्बाल डेन्जर। पानी होइन, आकाशमा हेर्नु न क्या भइरहेछ होइन।
यस्तै हुन्छ कि एकछिनमा उज्यालो हुन्छ, एकछिनमा यस्तो भइहाल्छ। इन्डियन फ्यामिलीहरू जानुहुँदो रहेछ, तिनजना माउन्टेनको कुरा गर्दै जानुहुँदैछ। माउन्टेनको कुरा सुन्दाखेरि ओ my God, मनै गर्व हुने के। त्यो कुरा चाहिँ तपाईँहरूलाई थाहा छ, मेरो क्यामेराको सेटिङ चाहिँ मेरो एकजना साथीले मिलाइदिनु भएको छ। अनि सो साथीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। मलाई थाहा नै थिएन कि यो क्यामेराको सेटिङहरू मैले मिलाएको पनि त मिलाउनु कति सकिँदैन होइन। अहिले चाहिँ यो अनुहार बाहिरको ब्याकग्राउन्डहरू चाहिँ अलिक राम्रो आउँछ कि भन्ने आयो आशा छ, आइरहेको पनि छ होइन। साथीलाई चाहिँ एकदमै धेरै धेरै एकदम हृदयबाट एकदम धेरै thank you, धन्यवाद होइन, यति धेरै हेल्प सहयोग गरिदिनु भएकोमा। सो तपाईँको कारणले मैले भिडियोहरू राम्रो अब चाहिँ अपलोड गर्न पाउँछु कि भन्ने आशा छ है।
भने पानी पर्ने अवस्था यस्तो छ, अलिअलि पानी पनि परिरहेको छ। यहाँ हेर्नु न, पानी पर्ने अवस्था यस्तो छ, पानी परिरहेको छ होइन। अब ऊ पर भन्ने चाहिँ तपाईँहरूलाई म लेन्स तानेर देखाउँछु। यहाँ भन्ने चाहिँ घाम लागिरहेको अवस्था छ कि, यहाँ चाहिँ त्यस्तो राम्रो देखेको छैन, तर यहाँ चाहिँ घाम लागिरहेको छ कि। हङकङको मौसम यस्तै हुन्छ होइन। अनि मैले भन्नु बिर्सेछु कि आज मैले सिम्पल मेकअप गरेर गएको छु, किनकि अरू बेला चाहिँ अलिक हाई हाई गर्थेँ नि त, अब मस्करा सस्कराहरू लगाउँछु। मस्करा लगाउँदाखेरि हाम्रो आँखामा यो मुन्द्री नभएको कारणले गर्दाखेरि यो परेला झ्याप झ्याप गर्दाखेरि यहाँनिर गाजल लाग्दो रहेछ, कालो कालो लाग्दो रहेछ कि। अनि त्यही भएर चाहिँ मैले आज चाहिँ नलगाएको। अनि हेर्नु त बर्खा लागेर डाँडा काँडाहरू त हरियो देखिरहेको छ त यहाँनिर है। ल अनि हङकङमा चाहिँ यति राम्रो छ, पानीहरू पर्दा भिजेर लुत्रुक्क भएर कुद्नु पर्दैन। MTR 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 bridge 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 ब्रिजको बाटो यसरी हिँड्दाखेरि तपाईँहरूले चाहिँ यो ब्रिजमा यसरी ओ my God पानीले भिज्ने भन्ने डर हुँदैन। सो यसरी हिँड्न पाउनुहुन्छ। यसरी जाँदा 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 हामी चाहिँ एमटिआर पस्न पनि सकिन्छ। सो बाहिर हामी कुद्दा ओर्दा मात्रै हामीलाई छाता चाहिने भनेको मेन। तपाईँहरूले यसरी ब्रिज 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 ब्रिजको बाटो हिँड्दा हिँड्दा तपाईँहरूलाई छाताको आवश्यक पर्दैन। हङकङमा यो चाहिँ एकदम दामी छ। तपाईँहरूलाई मैले भन्दै थिएँ नि एकैछिनमा है, अब अहिले त मैले गएर 2 सेकेन्डमा भिडियो 2 सेकेन्ड बनाउँदैछु, यस्तो पानी परिरहेको थियो होइन, वेदर पनि यस्तो मिन भइरहेको थियो। अब अहिले हेर्नु न, यहाँ हेर्नु त, यस्तो एकैछिनमा अब घाम टल्किँदैछ, अब घाम लाग्न सुरु हुँदैछ के, यस्तो भइदिन्छ के यहाँको वेदर होइन। घाम लाग्न सुरु भइहाल्यो, आकाशमा भने चाहिँ बादल छ, तर मुनि भने चाहिँ घाम लाग्न सुरु भइहाल्यो। ऊ फेरि के को सुरु हुनु, फेरि धुम्म होला होला जस्तो भयो होइन। यो हङकङको वेदर त के हो, कस्तो मुड अनुसार चेन्ज हुन्छ त के, एकैछिनमा खुसिलो भइदिने, एकैछिनमा दुखिलो भइदिने, what happen यार। अनि एउटा कुरा के भन्नु तपाईँहरूलाई, आज म यति कुल भइरहेको छ मलाई यो ड्रेसअपको होइन। Oh my God, अहिलेसम्म त मलाई यस्तो कुल फिलै भएको थिएन कि अरू बेला चाहिँ है यस्तो गर्मी लाउन त लगाइन्थ्यो कपडा, तर कस्तो अलिकति भारी भारी भएको जस्तो हुन्थ्यो नि त। तर यसमा चाहिँ my God यस्तो कुल फिल भइरहेको छ, कपडा लगाए पनि नलगाए जस्तो क्या पुरै होइन, यस्तो कम्फर्टेबल, यति हल्का भइरहेको छ। Oh my God, तपाईँहरूलाई भन्नै सक्दिनँ, मलाई यति कुल भइरहेको छ कि। अर्को कुरा थाहा छ साथीहरू, तपाईँहरू काउलन आउनुभयो भने तपाईँहरूले काउलनमा घुम्ने जग्गा ऊ त्यहाँ माथि पनि छ है। यो डाँडा छ नि, तपाईँहरूलाई म देखाइदिन्छु, यो डाँडा छ नि यो माथिको, तपाईँहरू ऊ यो ब्रिजदेखि उताभित्र गएर उता यसरी गएर ऊ त्यो डाँडामा पनि गएर भिडियो सिडियो बनाएर चाहिँ टक्कसँगले फोटोसोटो खिच्न ओर्न पनि एकदमै राम्रो छ त्यहाँको जग्गा पनि होइन।
हामी पनि कोही कोही बेला त्यहाँनिर गएर डान्सहरू गर्ने ओर्ने गर्छौँ। कसैलाई एक्लै फिल भयो, साथी भएन भने तपाईँहरू त्यहाँ गएर आफ्नो टाइमलाई इन्जोय गर्न सक्नुहुन्छ है। त्यहाँ पनि छ अर्को जग्गा चाहिँ। अहिले चाहिँ कहाँ जाँदैछ पुच्चु बान्त भन्नुहुन्छ होला। अहिले चाहिँ म एकछिन B2 B1 हुँदै काउलनदेखि चाहिँ म चाहिँ अस्टिन एमटिआर जाँदैछु। अनि अस्टिन एमटिआरबाट चाहिँ मैले टुङचुङको ट्रेन पक्रिनु पर्ने हुन्छ। अनि सो म टुङचुङ जाँदैछु। टुङचुङ गएर मेरो इन्टरभ्यू कस्तो हुन्छ I don't know. आजको इन्टरभ्यू पनि तपाईँहरूलाई म पक्का भएर सेयर गर्नेछु है।
अनि यहाँ भने चाहिँ हामी ट्रेन पर्खिँदैछौँ सबैजना, ट्रेन आउँदैछ तुङचुङको लागि। अनि म पनि ट्रेन जाँदैछु, 2-3 मिनटमा आउँछ होला। अनि सो चाहिँ म साथीहरू अस्टिनमा छु। अनि अस्टिनदेखि चाहिँ मैले सिधै भनेको यहाँ नामचेङ जानु पऱ्यो। अनि नामचेङदेखि चाहिँ मैले ट्रेन चेन्ज गरेर चाहिँ यो ओरेन्ज लाइनदेखि सिधा गएर मैले यहाँ आउनु पऱ्यो तुङचुङ। ओ my God.
अनि त्यसको लागि चाहिँ मैले यताको एमटिआर लिनु पऱ्यो। मैले चाहिँ उतापट्टि गएको थिएँ नि त यो साइडमा, तर यो साइडमा होइन रहेछ कि यो साइडमा रहेछ। अनि म यो साइड अब जाँदैछु। अनि एक एक्जिटमा उत्रेर चाहिँ अनि मैले फेरि yellow line पक्रेर अर्को ट्रेन पक्रिनु पर्ने रहेछ।
往 屯門列車 即將到達，請先 讓車上乘客落車。
अहिले चाहिँ म एक्ज्याक्टली भनेको तपाईँको यहाँनिर छु। अनि त्यहाँदेखि उहाँ जानु पर्यो
請小心列車與月台間之空隙。請小心 列車 與月台之間的空。
orange लाइनमा train पनि। so finally हाम्रो त आइसक्यो, अब जाने हो। ल
ट्रेन आउनु भयो, अब म जाँदैछु।
यहाँ चाहिँ आइपुग्यो। यहाँ आएर यो पनि ओरेन्ज लाइन नै देखाइरहेको थियो, तर यो ओरेन्ज लाइनमा चाहिँ टुङचुङ रहेन रहेछ क्या। अनि टुङचुङ जानुको लागि चाहिँ यहाँनिर लेखिदिएको रहेछ। अनि यहाँदेखि डाउन जानुपर्ने रहेछ, अनि तल स्टेप झर्नुपर्ने रहेछ कि त्यसको लागि चाहिँ होइन। अनि अब म चाहिँ जाँदैछु, सिँढी रहेन रहेछ हेर्नु न, ए लिफ्ट रहेन रहेछ, सो सिँढीबाट हिँड्नुपर्ने भयो।
एक्लै एक्लै हिँड्दाखेरि पनि अलिअलि दिमागमा चाहिँ एउटा एउटा कुराहरू चाहिँ सिक्ने मौका पाइन्छ। सो त्यसैले हजुरहरू पनि एक्लै हिँड्नु बानी छैन, आदत छैन भने चाहिँ एक्लै एक्लै हिँड्ने बानी आदत गर्नु होला, हजुरहरू पनि मजा आउनेछ। तर साथमा मोबाइल एउटा भिडियो बनाउन, एउटा कन्टेन्ट बनाउनलाई चाहिँ एनर्जी चाहिँ हुनुपर्छ, जाँगर हुनुपर्छ। यो जाँगर चाहिँ हराउनु भएन है साथीहरू, प्लिज।
अब यहाँ चाहिँ झरिसक्यो, यहाँ झरेर चाहिँ फेरि कता जाने हो? यता 4 लाइन भनेर देखाएको छ, यो ओरेन्ज लाइन देखिरहनु भएको छ नि यहाँनिर, यो ओरेन्ज लाइन्सले देखाइरहेको छ। तर यहाँदेखि मेबी I don't know कता हो, यता पनि देखाइरहेको छ, चुङचुङको एरो यता पनि छ होइन, सायद यता जानुपर्छ होला, किनकि यतै जस्तो लागिरहेको छ। चुङचुङ डिसोनेन सोल भनेर यता देखाइरहेको छ। सो फाइनली यता जाने हो। अनि यता गएर तपाईँहरू यता मोड्नुपर्ने हुन्छ कि फेरि यता होइन, यता मोडे पनि भयो, यता चाहिँ नमोड्नु होला। सो एरो देखाएकोतिर मोड्नु होला। अनि जता एरो देखाएको छ हामी चाहिँ त्यतै हिँड्नुपर्ने हुन्छ। अनि एरो यता देखाइसकिसकेपछि फेरि यता जानुपर्ने अरे के, my God होइन। यस्तै यस्तै हिँड्दै जाँदै गर्दाखेरि चाहिँ नयाँ नौलो कुराहरू चाहिँ सिक्ने अवसर पाइन्छ। यता पनि जाँदा भयो, तपाईँहरू यता जाँदा पनि भयो। म यतै जान्छु होला सबैजना, किनकि यतै गइराख्नु भएको छ होइन।
यो टुङचुङको लागि भनेर चाहिँ यहाँनिर सर्भिसको लागि उहाँहरू बसेको हुन्छ। अनि सो टुङचुङ यतै एरो देखाइरहेको छ। टुङचुङ, thank you.
Thank you.
यता चाहिँ लिफ्टबाट रहेछ, जो अलिक असहायहरू हुनुहुन्छ, हिँड्न सक्नुहुन्न उहाँहरूको लागि चाहिँ लिफ्टबाट यता रहेछ।
अनि सो हिँड्न सक्ने स्ट्रङ बलियो मानिसहरूको लागि चाहिँ लिफ्टबाट यताबाट जान सक्नुहुन्छ भनेर उहाँहरूले चाहिँ यही हेल्प सर्भिसको लागि चाहिँ उहाँहरू बस्नुभएको हो। सो मलाई यता देखाइदिनु भयो। सो म चाहिँ अनि लिफ्टबाट जाँदैछु होइन। अनि माथि चढ्नु पर्दो रहेछ, माथिदेखि तल झरेको हो, फेरि तल झरेर फेरि अर्कै लिफ्टबाट माथि जानुपर्ने रहेछ कि खै के हो के हो के, यहाँ त यता यता तल माथि गरिराख्नुपर्छ। मजा आउँछ यार, मजा आउँछ। हेर्नुहोस् वेदर टल्ल घाम लागिरहेछ कि फेरि अहिले चाहिँ, ए गर्मी त बब्बालै होला जस्तो छ होइन। हेर्नु त घाम त लागिरहेछ। यहाँ रहेछ कि टुङचुङको लाइन चाहिँ। अनि टुङचुङको लाइन फाइनली म टुङचुङको लाइनमा आइसकेँ। अनि मान्छेहरू यति धेरै वेट गरिरहनु भएको छ।
यही हो टुङचुङको लाइन चाहिँ गाइस।
यहाँ चाहिँ नामचेङ भयो, नामचेङदेखि लाइकी, तुइसुङ, मुई, शून्य बोई, अनि तुङचुङ लास्ट स्टेज रहेछ कि,
लास्ट स्टेजमा रहेछ। 1 2 3 4 स्टेज, 4 स्टेसनदेखि आयो तपाईँको टुङचुङ।
अहिले चाहिँ हामी लाइकीमा आइपुग्यौँ। अनि लाइकीदेखि अझै दुईवटा स्टेसन छ जानलाई। अनि सो एकदमै धेरै भिड छ एमटिआर चाहिँ। फाइनली साथीहरू म चाहिँ सनी बे भन्ने ठाउँमा आइपुगेँ। सनी बेबाट यस्तो हेर्दाखेरि चाहिँ मलाई पहाडहरूको दृश्य देखेर चाहिँ मलाई ओ my God कस्तो राम्रो लाग्यो। यो ब्रिजले गर्दा छेल्यो होइन साथीहरू, तपाईँहरूलाई म देखाउँछु ल। भनेको त कस्तो देखाउने भएन, स्टेसन आइदियो त के। म अहिले टाइम पाएँ भने म देखाउँछु हजुरहरूलाई।
सनी बे आइपुग्यो। सनी बेदेखि एक स्टेसन चाहिँ लास्ट स्टेसन तुङचुङ रहेछ।
अब चाहिँ तुङचुङ आइपुग्यो। तुङचुङबाट बाहिर यस्तो हेरेको, बाहिर त यस्तो राम्रो ब्रिज, समुद्र होइन, यस्तो राम्रो हेर्नु। My God कति राम्रो। यो चाहिँ तुङचुङ एरिया रहेछ। मैले चाहिँ यो ट्रेनबाट लिएको भिडियो चाहिँ।
अनि म चाहिँ फाइनल्ली अब तुङचुङ आइसकेँ। अनि तुङचुङ आएर मैले जाने एक्जिट बी हो। सो एक्जिट बी 3:30मा आउनु भनेर भनेको छ। अनि सो 3:30मा चाहिँ 7-Eleven खोजेर 7-Elevenको पासमा रहेछ। अनि त्यही भएर जाँदैछु।
Oh my God, यहाँनिर छ 7-Eleven। यहाँ त यस्तो घाम लागिरहेछ, बबाल देखिरहेको छु। घाम त यस्तो धेरै डेन्जर लागिरहेछ। अनि यो चाहिँ फाइनली तुङचुङ रहेछ। अनि तुङचुङको ब्लक सिटी गेस्ट हाउस के लेखिरहेछ होइन। अनि यताबाट चाहिँ मैले यस्तो हेरेर चाहिँ अनि जानुपर्ने हुन्छ। अनि अब के हो घाम त, आम्मामामा घाम त के हो यस्तो अनुहार बनाउँछ जस्तो छ त, चिन्ता कुचेको अनुहार होइन। अनि म चाहिँ यहाँ आइसकेँ। अब 7-Eleven कहाँ छ? यहाँ 7-Eleven खोजेर 7-Elevenदेखि राइट जानुपर्ने अरे। अनि तर यो चाहिँ अर्कै इन्टरभ्यू हो, म आएको चाहिँ अर्कै इन्टरभ्यूमा हो, तर यो अर्को इन्टरभ्यू हो। सो इन्टरभ्यू कस्तो हुन्छ म तपाईँहरूलाई अहिले नेक्स्टमा सुनाउँछु ल। अब मैले जाने ठाउँ त हेर्नु पऱ्यो नि त, कहाँबाट हो।
म
मलाई लाग्छ मैले 7-Eleven यहाँबाट यताबाट होइन, मैले अरूतिरबाट राइट लिनुपर्छ जस्तो लाग्छ, किनभने उतापट्टि 7-Eleven होइन, अनि उतापट्टि 7-Eleven नभएपछि मैले अब यो राइट ए यो त ए एक्जिट हो नि, फेरि बीबाट लिनु भनिरहेछ होइन, तर बीबाट कहाँबाट हो कि यहाँ 7-Eleven? दिदीहरू खोइ नेपाली हो कि के हो, सोध्नु पनि अल्टर भयो। बी त यही छ त, 360, 360, 330 भनेको थियो। मलाई भनेको चाहिँ 330 थियो, तर यहाँ 360 देखाएको छ। अनि 360देखि कता चाहिँ छ 7-Eleven? मैले कसलाई सोध्ने सोध्ने म यस्तो धेरै कन्फ्युज भयो। यहाँ बस्नु भएको रहेछ आन्टी, म आन्टीलाई सोध्छु। Excuse me, can you say 7-Eleven where side?
7-Eleven is inside.
Inside?
Yeah.
But B exit and coming and side.
Only in the NTR, right?
Yeah.
We have only one 7-Eleven here.
A exit and go to oh
And also, yeah, here, that side, this side.
B, yeah. अनि यहाँबाट चाहिँ बी साइड भनेको थियो, तर बी साइड होइन रहेछ कि ए साइडबाट रहेछ। अनि सो आन्टीले चाहिँ मलाई देखाउँछ। Okay,
You have 7-Eleven here?
yeah aunty, inside?
So yeah, if you go up one also, but it's going to photo.
Yeah. Oh, it's okay.
Yeah, so 7-Eleven
Oh yeah, okay, thank you aunty. यताबाट चाहिँ जानुपर्ने रहेछ। अनि म चाहिँ फिलिपिनो भएकोले गर्दा म चाहिँ यताबाट जान्छु। मेरो क्यामेरा पनि कस्तो घिन लाग्दो देखेको कि क्यामेरा चाहिँ अब यसरी पुस्ने हो, अनि यसरी पुसेर अनि जाने हो कि। मैले टिस्यु पनि बोक्न पाइनँ, हतार हतार भएर। अनि एक्जिट ओ यहाँ रहेछ 7-Eleven चाहिँ, यहाँ रहेछ के साथीहरू, यो 7-Eleven भयो। अनि यहाँदेखि 360 भनेपछि गाह्रो छ यार, गाह्रो छ। 360 लिनुपर्ने हुन्छ। 7-Eleven आइसकेँ। अनि सिधा आएर मैले चाहिँ 360 हेर्नुपर्ने हुन्छ क्या, 360 हेर्दै हेर्दै जानुपर्ने हुन्छ। अनि सो 360 हेर्दै जाँदा मैले आज चाहिँ 3-4 ठाउँ लिनुपर्ने छ, थाहा छैन कस्तो हुन्छ इन्टरभ्यू। I'm so nervous यार। तुङचुङदेखि बाहिर यस्तो हेरेको, बाहिर हेर्दाखेरि चाहिँ यता घाम लागेर यत्रो व्याप्ति होइन, यस्तो घाम लागिरहेको छ। अनि उता भने पानी पर्नलाई रेडी रेडी तयारीमा छ है। अनि यता म भने चाहिँ अब यता जानु कि उता जानु, ब्लक 6 त भन्यो, कुन चाहिँ ब्लक 6 हो, कहाँको ब्लक 6 हो, फोन गर्दा पनि उठाउँदैन त नयाँ म्यामले त है। अब म चाहिँ यहीँ बिचमा छु, अब मान्छेहरूलाई सोधेर अनि म चाहिँ जान्छु। अनि त्यही हो, यस्तो भइरहेको छ होइन। के भएको छ म यति खोजिसकेँ होइन, ब्लक 6 मात्रै भन्यो, अनि कहाँको ब्लक 6 खोज्ने होला है, म यति उयो भएँ। अनि मैले चाहिँ अनि अरूलाई सोधेको, नयाँ आन्टीहरू रहेछ थाहा छैन भनेर राम्रैसँग बोल्यो। अनि दुईजना रहेछ, कसैलाई सोध्छु तुङचुङ यो एड्रेस कहाँ छ भनेर सोध्छु, यति रुडली बोलिदिने है। ओ my God, मलाई त रुनु मन लागिसक्यो। मैले कसलाई सोध्ने होला, कति धेरैलाई सोधिसकेँ कि मैले। लाग्छ मैले यो तुङचुङ काउन्टरमा मैले सोधेँ भने बेस्ट होला जस्तो लाग्छ होइन, म यहाँ सोध्छु है त। साथीहरू लास्टै दुःख पाइयो कि, आमामामाम, घाम डेन्जर लागेको छ, अब छाता त खोल्नै पर्यो। अनि यो रहेछ कि ब्लक 6 भनेको रहेछ, यो बिल्डिङ रहेछ कि ब्लक 6 चाहिँ होइन, 6 त देख्यो, अब छाता उडाएर लान्छ कि त्यो ब्लक 6 यहाँ रहेछ। उता उता ढुँडेर म कति मान्छे रिसाएर गाली खाएर त्यस्तो पनि हुन्छ, केही पनि छैन तर फर्स्ट फर्स्ट टाइममा गाली पनि खानुपर्छ होइन, माया पनि पाइन्छ, केही लाग्दैन त्यस्तो। यहाँ रहेछ कि ब्लक 5 यो भएछ, ब्लक 6 भनेको चाहिँ यो पल्लो रहेछ। भनेपछि थाहा छैन कति छ के छ, फ्यामिलीहरू कस्तो छ होइन। टुङचुङ त दामी छ, नयाँ इन्टरभ्यू बाइचान्स राम्रो लाग्यो भने थाहा छैन फ्यामिलीहरू कस्तो छ, बस्नलाई चाहिँ राम्रै छ, ठिकै छ, कामहरू कस्तो छ। I don't know. मेरो छाता उडायो कि छाता मारिदिनु पऱ्यो ए। अनि यो रहेछ क्या ब्लक 5 चाहिँ यहाँ लेखेको छ नि त यो, अनि ब्लक 6 चाहिँ यो रहेछ कि यहाँनिर कता लेखेको गयो, यहाँ लेखेको छ देख्नुभयो, यो रहेछ क्या ब्लक 6 चाहिँ, मैले जुम गरेर देखाइदिएको। अनि यही रहेछ बिल्डिङ चाहिँ। अब काम चाहिँ कस्तो छ के छ भगवान् जाने।
दाइ मुसुक मुसुक हाँस्दै खित्का छोड्दै जाँदैछ गर्लफ्रेन्डसँग हो कि के हो, नेपाली रहेछ कि तर दाइ नेपाली रहेछ कि म पनि नेपाली नै हो भन्ने नभए। यहाँनिर चाहिँ के के पाउँदैछ? लिभिङ प्लाजा अरे के, लिभिङ प्लाजा अरे। छाता भगवान्, यताको मेरो यति राम्रो अनुहार। ए 7-Eleven चाहिँ यो रहेछ नि त, यहाँको रहेछ के 7-Eleven भनेको। ओ यहाँ आएर मैले यहाँ देखाउनु पर्ने हुन्छ। ल म आइपुगेँ। Oh my God, I'm so happy होइन, यति धेरै खुसी छु। मैले सोचेको जस्तै इम्प्लोयर चाहिँ पाएँ होइन। अनि उहाँहरूलाई चाहिँ स्यालेरी पनि एकदम राम्रो, अनि म्याम पनि एकदम फ्ल्याङ्की के, एकदम मजाको है, साह्रै राम्रो के उहाँहरू चाहिँ होइन। मान्छेको हुन्छ नि बोल्ने आदतहरूले नै अलिकति उयो भइहाल्छ। अनि उहाँहरू चाहिँ दुईजनै बाहिर जब जानुहुँदो रहेछ, सो दुईजना बच्चा रहेछ, अनि बच्चाहरूलाई चाहिँ मैले टेक केयर गर्नुपर्ने रहेछ। अनि सो त्यही भएर अब यो एउटा इन्टरभ्यू चाहिँ राम्रो छ होइन। अब उहाँले भन्नुभएको छ मेरो साइनहरू चाहिँ मैले लिइनँ आया, किनभने मैले अर्को ठाउँ पनि दिनु छ, हेर्नु छ, सो त्यही भएर अनि मैले सन्डेसम्मको लागि वेट गर्नु भनेको छु। अनि सन्डेसम्म अब हेरौँ के हुन्छ होइन। अनि मैले चाहिँ मेरो हातको खाना चिकनहरू, उहाँहरू चाहिँ चिकनहरू खानुहुँदो रहेछ, अनि चिकन आएर बनाएर खुवाउनु पर्ने अरे। अनि सन्डे बोलाउनु भएको छ, सो अभियसली म आएर चिकन बनाएर खुवाउने पनि छु। अब अर्को इन्टरभ्यूको लागि भने म फेरि रेडी भएर जाँदैछु है साथीहरू, के हुन्छ म तपाईँहरूलाई भन्छु है। ओ ल वेदर त यस्तो बबाल देखेको छैन है। यो चाहिँ टुङचुङ अरे के, टुङचुङ पहाड महल है, गोठ के यति दामी देखेको छ। मैले इन्टरभ्यू दिएर आएको चाहिँ यो बिल्डिङ हो। अझै 4-5 जनालाई इन्टरभ्यू दिनुभएको छ अरे। अब 4-5 जनामा I hope कसलाई चुज गर्ने हो, हे भगवान् मलाई नै चुज गरिदियो हुन्थ्यो जस्तो लागेको छ क्या। स्यालेरी पनि मैले भनेको जस्तै, काम पनि मैले भनेको जस्तै, प्लान्ट लभर पनि फेरि है, फ्यामिली बच्चा पनि यति राम्रो राम्रो इनोसेन्ट है। अनि बच्चा, घर, iron, school, all everything handle गर्नुपर्ने अरे होइन। म चाहिँ त्यो गर्न सक्छु कि मलाई त्यसमा कुनै प्रब्लम भएन। बस्नुलाई हेल्थ रुम पनि यति दामी होइन। अब अर्को चाहिँ एक्जिट सीबाट निस्किनु पर्ने अरे, अनि एक्जिट सीबाट लिफ्ट लिएर कता जानुपर्ने भन्दैछ। अब त्यहाँ म जान्छु, त्यहाँ पुगेर कस्तो के हुन्छ म तपाईँहरूलाई भन्छु। यहाँ सी एक्जिटदेखि चाहिँ अप लिएर एस्कुलेटर लिएर आउनु माथि भनेपछि त यही हो नि त होइन। अनि एस्कुलेटर लिएर माथि आइसकिसक्यो, अनि माथि आइसकेर चाहिँ अब कता जाने हो फोन गर्नुपर्छ मैले। अनि युनिक्लो चाहिँ कहाँ छ भनेर मैले फेरि फिलिपिनो आन्टीहरूलाई सोधेको, फिलिपिनो आन्टीहरू चाहिँ फेरि यहाँदेखि अप जानुपर्ने अरे, अनि अप गएर फेरि डाउन झर्नुपर्ने अरे के। हङकङको जिन्दगी up down up down up down यस्तै छ यार साथीहरू। ल म चाहिँ अब अप जाँदैछ नि फेरि डाउन झर्नुपर्ने अरे। जिंदगी में मेरे को कितना पापड़ बेलना पड़ रहा है, बापरे, पापड़ बेलते बेलते कहीं मैं ना बेलना जाऊं। Wow, so beautiful. Look, oh my god, यस्तो दामी देखिरहेको छैन त पहाडहरू है, कति चाहिँ राम्रो देखेको। पानी परेर रोकिँदाखेरि चाहिँ को मौसम चाहिँ यस्तो ब्युटिफुल, यस्तो बबाल देखेको छ। म तपाईँहरूलाई जुम गरेर देखाउँछु है। हाइकिङ जाने पहाडहरू होला यो चाहिँ सायद होइन। अनि यो बिल्डिङहरू भइहाल्यो। पहाडहरू चाहिँ यस्तो राम्रो राम्रो देखिरहेको छ। यो पहाडहरू देख्दा त घर गाउँको एकदमै धेरै याद आउने के, हेर्नुहोस् न कस्तो राम्रो देखेको है। अनि यहाँदेखि सिधै सिधा गएर चाहिँ ए युनिक्लोन देख्यो, यो रहेछ के युनिक्लोन, यो रातो अक्षरले लेखेको छ नि युनिक्लोन यो रहेछ होइन। अनि यहाँबाट चाहिँ एस्कुलेटर भेट्छ अरे। अनि सो एस्कुलेटरबाट चाहिँ अनि फेरि डाउन गएर चाहिँ अनि सिधा बाहिर एक्जिट भएर चाहिँ अनि फेरि सिधा निस्किनुपर्छ अरे कि। कस्तो रहेछ कि मलाई सबैभन्दा सजिलो चाहिँ त्यो मैले फर्स्टमा दिएको थिएँ, त्यहीँनिर मलाई एकदम सजिलो लागेको थियो। I hope भगवान् मलाई चुज गरे हुन्थ्यो भन्ने भइरहेको छ। प्रेस गर्ने हो, भगवान् जप्ने हो। अनि साँच्ची भनेको क्या कस्तो काम त मेरो मनले खायो। घर पनि है, घर पनि रुम पनि, खालको रुम पनि ठुलै थियो। मेरो सामानहरू पनि टन्न अट्ने। यहाँ एस्कुलेटर रहेछ, अनि यो एस्कुलेटरबाट चाहिँ म डाउन जानुपर्ने, अनि डाउन गएर एक्जिट भएर चाहिँ फेरि अनि म बाहिर स्ट्रेट जानुपर्ने रहेछ। ल एस्कुलेटर पनि फाइनली भेटियो। अब यहाँबाट एक्जिट हुनुपर्ने रहेछ। सो सानो एस्कुलेटर रहेछ यो चाहिँ। अनि यहाँबाट मेबी लाग्छ मलाई सिधा यतै एक्जिट सिधै हुनुपर्ने होला जस्तो लाग्दैछ, किनकि म यो सिधा भयो भने चाहिँ मलाई थाहा छ कि मेरो ठुलो बच्चाको साथीको फ्रेन्ड्सको पनि घर यतै थियो, म एकचोटि आएको थिएँ। अनि सो त्यही भएर मलाई चाहिँ यो चाहिँ इजी लाग्यो, इजी नै लाग्यो। यहाँदेखि सिधै म आउनुपर्ने हो भने चाहिँ मलाई याद भयो अब चाहिँ। अनि म जाँदैछु। अब त्यहाँको इन्टरभ्यू चाहिँ कस्तो हुन्छ के हुन्छ तपाईँहरूलाई म फेरि पनि भन्छु होइन, तर तपाईँहरूले भिडियो चाहिँ फुलसम्म हेरिदिनु होला मेरो आजको इन्टरभ्यू। अनि मेरो साथी भन्ने पनि यही मोबाइल हो होइन, सो त्यही भएर यही भ्लग हो हजुरहरूलाई नै भन्दै हिँड्दैछु। सो I hope हजुरहरूले मलाई फुल सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाको साथ तपाईँहरूको लागि भिडियो कन्टिन्यू हुनेछ है। आउनु चाहिँ यहाँ परदेखि आएको होइन, यहाँदेखि चाहिँ यता परसम्म जानुपर्ने अरे। अनि मैले गर्दै गर्दै यहाँदेखि हिँड्दै हिँड्दै गर्दाखेरि चाहिँ मैले 5 मिनटको वक गर्नुपर्ने अरे। 5 मिनट वक गरेर हिँडेर चाहिँ अनि एस्कुलेटर आउँछ नि, एस्कुलेटरदेखि चाहिँ तल झर्नुपर्ने अरे फेरि। अनि तल झरेर अनि मलाई कल गर्नु भन्दैछ। ठाउँ पनि राम्रै हो, तर यहाँ चाहिँ एनटिआरदेखि निस्केर 10-20 मिनट हिँड्नुपर्ने भयो। त्यो त केही छैन, काम राम्रो हुनु पऱ्यो, मान्छे राम्रो हुनु पऱ्यो होइन, पैसा पनि त राम्रो हुनु पऱ्यो, पैसा कमाउनु आएपछि होइन, काम र मान्छे मात्रै पनि हेरेर भएन। अनि त्यस्तै हो, छोडिदिउँ त्यो कुरा चाहिँ होइन। तर चाहिँ अलिक टाढै हिँड्नु पर्दो रहेछ कि। विदेशको चक्कर पनि यस्तै छ साथीहरू, यस्तै छ। तर जो कोही पनि आउनुभएको छ दिदी बहिनीहरू साथीहरू होइन, तर हरेस चाहिँ नखानु है, म चाहिँ त्यही भन्छु है। एस्कुलेटर चाहिँ तल झरेर यही हो। अनि म पत्तर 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 बोल्दै हिँडिरहेको छु, मान्छेहरू पाल्न परेको हिँडिरहेको छु। अनि एस्कुलेटर यहाँदेखि झरेर चाहिँ अब कता जाने हो थाहा छैन है। मजाको देखेको क्या ढुङ्गाहरूले हेर्नु न, क्या मजाले बनाइदिएको क्या। बाफ्रे, म वहाँ परदेखि यस्तो आएर यहाँ बाफ्रे यता वल्लै छेउमा रहेछ नि त हौ। अनि बान्थे यहाँदेखि चाहिँ सिधै सिधा जानुपर्ने रहेछ। अनि कस्तो राम्रो के ठाउँ चाहिँ राम्रो लाग्यो। टावर 11 र 12 यो रहेछ। ओ my God, पार्कहरू चाहिँ राम्रो के यहाँनिर ढुङ्गाले यो बनाएको रहेछ, कति राम्रो है साथीहरू। पार्किङहरू पनि राम्रो रहेछ, गार्डनहरू पनि एकदमै राम्रो रहेछ, सफा चिटिक्क। ल म चाहिँ मेरो न्यू लोकेसनतिर लाग्दैछु। यस्तै छ साथीहरू होइन, जाँदैछु म चाहिँ। त्यहाँको इन्टरभ्यू कस्तो हुन्छ, स्यालेरी चाहिँ हामीले डिस्कस गरेको थियौँ। त्यहाँको इन्टरभ्यूमा चाहिँ अगाडि नै मैले बात गरिसकेको थिएँ। जुन अघिकोमा चाहिँ डाइरेक्टली मलाई कल गरेर बोलाएको हो, मैले त्यो पेजमा हालेको थिएँ, अनि त्यही भएर डाइरेक्टली कल गरेर बनाएको हो। अनि तपाईँहरूलाई म एउटा कुरा देखाउँछु कि यहाँदेखि चाहिँ जाँदा यता पाहाडहरू पनि हाइकिङहरूको लागि पनि एकदमै सजिलो नजिक रहेछ। यहाँ हेर्नु न है, एकदमै राम्रो लाग्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ कि बबाल रहेछ। अनि यता पनि यस्तो राम्रो है, कति राम्रो छ। तर म आउन चाहिँ एकदम परबाट आएको, धेरै वक गर्नु पर्दो रहेछ क्या, 15, 10, 20 मिनट नै। अनि त्यस्तै हो। अनि यहाँ चाहिँ हाम्रो डिस्कस चाहिँ सेलरी भनेको छ, मैले भनेको भन्दा थोरै कम्ती गर्ने भनेको सेलरी चाहिँ। अनि बच्चा चाहिँ तर एउटा मात्रै हो, 2 इयर्स हाफको। अनि अर्को भनेको चाहिँ अनि 6 मन्थ पछाडि चाहिँ, बढाउने भनेको छ। हेरौँ के हुन्छ होइन, कस्तो हुन्छ। लगभग लगभग म आइसकेँ जस्तो लाग्छ। लास्ट भनेपछि 5, 6 भनेपछि आउन बाँकी रहेछ अझै। 9, 10, 9, 10, अघिको 11 र 12 थियो, अनि चाहिँ 10, 9 र बसेको छ, अझै छ। अझै म उता जानुपर्ने रहेछ कि बाफ्रे, कति धेरै हिँड्नु परेको यत्रो। तर दामी छ, दामी साथीहरू, दामी छ है।
चुङचुङको सेरोफेरो मल यस्तो छ है। बाफ्रे घामले त टिक्क भइरहेछ।
फाइनली म चाहिँ 6 र 7 मा आइसकिसकेँ, अब जाँदैछु। के हुन्छ? पानी पनि राम्रै हो। अनि म चाहिँ अब जाँदैछु टु कस्तो अनुहार देखेको है। म चाहिँ अब जाँदैछु, मेरो इन्टरभ्यूहरू पनि भयो अनि इन्टरभ्यूहरू पनि राम्रै भयो होइन, दुइटै राम्रो लाग्यो। सबैभन्दा बेस्ट चाहिँ मलाई के लाग्यो होला तपाईँहरू भन्नु न। तपाईँहरूलाई मैले अगाडिको इन्टरभ्यू पनि भनेँ होइन, यो पनि इन्टरभ्यू भनेँ। त्यसमा चाहिँ स्यालेरीको डिस्कस थियो भनेर भनेको थिएँ, त्यसमा कम्प्रोमाइज गर्नुपर्ने भयो, तर अरू अरू कुराहरूमा पनि कम्प्रोमाइज गर्नुपर्ने भयो। I don't know म के गर्छु, म पनि सल्लाह गर्छु। अनि यस्तै छ आजको इन्टरभ्यू भयो। अब म तुङचुङदेखि जानेछु डाइरेक्ट जोर्डन। बिहानदेखि केही खाएको छैन, चिया र त्यो इडली खाएँ, दुई टुक्रा इडली खाएदेखि होइन। अब डाइरेक्ट जोर्डन गएर नेपाली भात हम गर्ने हो, भोक लागेको छ जोडले होइन। अनि म चाहिँ अब यहाँनिर डाइरेक्ट तुङचुङदेखि लिएर डाइरेक्ट अस्टिन MTR को ट्रेन चढेर अब म जान्छु साथीहरू। ल अब मेरो इन्टरभ्यू हेर्दै गर्नु होला, मेरो भ्लग हेर्दै गर्नु होला। अनि अब इन्टरभ्यूहरू मेरो अझै चलिरहन्छ होइन, हप्तै पछि चलिरहन्छ। मेरो अफ आउटमा पनि चल्नेछ र इन आउटमा पनि टाइम यसो मिलाएर होइन चलि नै रहनेछ। अनि जबसम्म मैले काम पाउँदिनँ तबसम्म मेरो इन्टरभ्यू, मेरो भाग्न, दौड्न, कुद्न चलि नै रहन्छ। तबसम्म तपाईँहरूले हेर्दै गर्नु होला कि पिच्चु मान्छेले काम पायो कि पाएन होला हङकङमा भनेर होइन। हजुरहरूलाई पक्कै पनि मलाई माया गर्नुहुनेछ, मलाई माया गरिदिनु हुनेछ, मेरो भिडियोहरू वाचिङ गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई पक्कै पनि अभियसली तपाईँहरूले भिडियो नछुटाइकन हेर्नुहुन्छ भन्ने आशाको साथ म चाहिँ अब बढ्दैछु। म एउटा कुरा देखाउँछु कि म अघि इन्टरभ्यूमा दिएको चाहिँ म फर्किसकेको होइन साथीहरू। अब चाहिँ म फर्किसकेर चाहिँ म यहाँ आउनुकै अगाडि लोकेसनमा आइसकेको छु। अनि मैले इन्टरभ्यू दिनको लागि म उहाँ जानुपर्ने भनेर देखाएको थिएँ होइन। सो तपाईँहरूलाई देखाउँछु क्या, म अघिको इन्टरभ्यू दिन यहाँदेखि हिँडेर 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 चाहिँ म यो बिल्डिङमा आएको हो क्या, यो बिल्डिङमा गएको हो। अनि यहाँदेखि यत्रो हिँड्नु पऱ्यो, हेर्नु त बाफ्रे, म कहाँ हिँडेर आएछु। त्यहाँनिर जानुपर्ने कि म चाहिँ होइन। तर इन्टरभ्यू राम्रै थियो, तर फाइनली फिक्स चाहिँ मैले गर्न सकेको थिएन। अब गएर इन्ट्रोडक्सन गर्नुपर्छ एजेन्सी दिदीसँग, अनि मात्र हुन्छ कुराकानी हाम्रो है त। हेरेको यता त यस्तो राम्रो भ्यू देखेको रहेछ, भिडियो त किन नगर्ने भनेर चाहिँ मैले सट्ट भिडियो यता गरेँ। अनि भिडियो यता गरेर यताको लाइन पनि गरेँ। अनि यता बस्छु, अनि म चाहिँ इन्टरभ्यू दिएर फर्किँदैछु, अब जोर्डन जाँदैछु होइन साथीहरू। यस्तै छ। अब चाहिँ म फाइनली लाइकीमा आइसकेँ। अनि लाइकीमा आएर ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ। अनि लाइकी आएर चाहिँ अब म डाउन तल झरेर चाहिँ अनि अस्टिन जोर्डन ताइपो पनि तल झर्नु पर्दैन कि क्या मेबी हेर्छु होइन। अनि हेरेर अनि ट्रेन पक्रिनु पर्ने हुन्छ। यहाँदेखि चाहिँ सेन्ट्रल, सेन्ट्रल देखाइरहेको छ, सेन्ट्रल जानुपर्ने होला। मैले सेन्ट्रल देखाइरहेको छ, मेबी यहीँदेखि पनि जानुपर्छ होला। अब कता कता हो कि, ए दिमाग खराब। हुँदैछु लाइकी, हुँदैछु लाइकीको जोर्डन, यस जोर्डन। ट्याक्कै म यहाँदेखि डाइरेक्ट अनि जोर्डन जाने हो। हेर्न सक्नुहुन्छ हाम्रो ट्रेन अलरेडी आइसकिसकेको छ। हामी सबै वेटिङमा छौँ, म पनि वेटिङमा छु। ट्रेन पनि आइसकिसकेको छ। अब जोर्डनतिर जाने है, जोर्डनमा भेट हुने, टक्कसँगले खाना खाने, अनि हजुरहरूलाई म देखाउँछु। जाने भनेर बसेको तर बस्ने ठाउँ चाहिँ रहेन रहेछ। अनि उभिएर के पक्रियो उभियो हिँड्यो, पक्रियो उभियो हिँड्यो, उभिएर उभिएर खुट्टै दुखिसक्यो मैले। सो साथीहरू कति स्टेसन पछि चाहिँ जोर्डन आउने रहेछ बाफ्रे। 1 2 3 4 5 6 7 7 8 स्टेसन पछि जोर्डन आउने रहेछ है। साथीहरू म चाहिँ तुङचुङदेखि पनि अब डाइरेक्टली जोर्डन आइसकिसकेँ होइन। अनि जोर्डन आएर चाहिँ मेरो जोर्डनको टेम्पल स्टेट त आउनै पर्यो। अनि सो फाइनली टेम्पल स्टेट आएर चाहिँ मैले चाहिँ हाम्रो हङकङको भ्लगर दाइ प्रेम गुरुङ दाईसँग पनि भेटेँ, दिदीलाई पनि भेटेँ। अनि सो हामी भेटेर गफसफ गऱ्यौँ। अब खाना खानु जाने होइन। अनि प्रेम दाइ ल दाजुलाई भेटेर मैले एउटा कुरा सिक्न पाएँ, धेरै खुसी लाग्यो। दिदीलाई पनि भेटेँ होइन। दाजुले चाहिँ मलाई एउटा दामी कुरा सिकाइदिनु भएको छ, अनि अर्को पनि सिकाइदिनु सब्सक्राइब गरेर भए पनि
अब तिमी पनि माइक लिएर
अनि दाइसँग धेरै कुरा सिक्नु छ। अनि त्यही भएर अनि अब म चाहिँ खाना खान जान्छु होला, दाइहरू पनि जानुहुन्छ, दिदी पनि जानुहुन्छ होइन। अनि चाहिँ टेम्पल स्ट्रिटको अगाडिको हेरफेर सेरफेर त यही हो होइन। सधैँ यो चाहिँ नाइट टाइममा एकदम धेरै प्याकिङ हुन्छ। यहाँको चाहिँ सी फुडहरू पाउँछ, एकदमै सी फुड मनपर्ने सी फुड लभरहरूको लागि हो यो चाहिँ। अनि यो चाहिँ यहाँको यही सिग्नल यही हो क्या यहाँको मेन चाहिँ। ल अब म चाहिँ जान्छु है।
ट्याडेन, मेरो खाना आइपुग्यो। अनि म चाहिँ भेटुनामा आइसकेर भेटुनाको लोगो त ल चेन्ज भएछ कि, यो त चेन्ज भएछ त भाइ। Oh my god, menu box change भएछ।
अनि म चाहिँ आइसकिसकेँ आज चाहिँ म यसो देखिराख्नु भएको छ। म भिडियो खाँदै ओर्दै खाँदैछु। मैले चाहिँ आज सिकुटी खाना अर्डर गरेको छु। साग छ, अचार, सिकुटी, दाल यस्तो छ। अनि म चाहिँ खाने हो आज, खाएर अनि घर जाने हो। ल म चाहिँ खान्छु अब। मसँगले अब खानासाना खाइयो, अब घर लागेको हो। तर पानी परिरहेको रहेछ कि धन्न छाता चाहिँ बोकेको रहेछु। यहाँ गाडीले हानेर मार्छ कि भन्ने पिर। अनि अब म चाहिँ जाँदैछु, दिदीहरूसँग भेटघाट भयो ओऱ्यो। अनि आजको भ्लग चाहिँ यस्तै यस्तै स्टार्टिङ हुन्छ भयो। अब इन चाहिँ हुने बेला टाइम भयो नि त। आज मेरो इन हुने छिटो त होइन, ढिलै हो, तर आज चाहिँ मैले छिटो घर जानु परेकोले गर्दाखेरि 7 मात्रै बज्दैछ। अनि जाँदैछु। अनि मस्त सिकुटी भात खायो होइन। अनि जाँदैछु साथीहरू सबैजना। यस्तै छ भ्लग अरे के फुल भ्लग चाहिँ अब आउने पर्यो, हजुरहरूले हेरिदिनु होला। दिदीहरूसँग भेटघाट भयो, सिकुटी मस्त खायो ओऱ्यो, जाँदैछु म चाहिँ अब। यतैबाट जाँदैछु, सधैँ यही काटेको। बाटो चाहिँ मेरो सधैँ यस्तै हुन्छ, मैले चेन्ज गरिराख्नु पर्दैन होइन, सधैँभरि यही हो, यही ब्रिज हो, यही बाटो हो, यही मान्छे हो होइन, सधैँ एभ्री डे एभ्री भ्लगमा।
अनि यहाँ चाहिँ हाम्रो वेट गरिरहेको छौँ, ट्राफिक छ सो।
यस्तो गाह्रो हुन्छ पानी परेको बेलामा, यस्तो धेरै गाह्रो चिक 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 हुन्छ बाफ्रे। ल साथीहरू, अब म चाहिँ घर आइसकिसकेँ। अब मेरो इन हुने टाइम भयो। आजको भिडियो चाहिँ यति नै हो, यतिमै म इन्ड गर्दैछु। कस्तो हुन्छ के हुन्छ होइन, मेरो इन्टरभ्यूहरू आजको चाहिँ यतिमै अब सक्यो छुट्टी। अब फेरि नेक्स्ट आइतबार फेरि सन्डे मेरो छुट्टी हुन्छ, फेरि पनि सायद इन्टरभ्यूमै जान्छु होला। अझसम्म मेरो फिक्स भइसकिसकेको छैन होइन।
हजुरहरूले हेरिदिँदै गर्नुहोला, माया गरिदिँदै गर्नुहोला। यस्तै छ मेरो इन्टरभ्यू फिक्स भएपछि, काम फिक्स भएपछि फेरि पनि हजुरलाई भिडियोहरू अपडेट गर्दै जानेछु, गरिदिनेछु होइन। त्यो कस्तो के हुन्छ हजुरहरूले हेरिदिनु होला। त बाई बाई।